संखुवासभाको पाँचखपन नगरपालिका वडा नम्बर 3 का अपांगता भएका व्यक्तिहरुको अपांगता परिचय पत्र नवीकरण तथा दर्ता र जेष्ठ नागरिक परिचय पत्र जारी गर्ने कार्य सम्पन्न भएको छ। बुधबार वडा कार्यालयको प्रांगणमा भएको शिविरमा 51 जना अपांगता भएका व्यक्तिहरुको परिचय पत्र नवीकरण गरिएको। यस वडामा 83 जना अपांगता भएका व्यक्तिहरू रहेका छन्, जसमध्ये 9 जना रातो, 25 जना निलो र 6 जना पहेँलो परिचय पत्र जारी गरिएका अपांगता भएका व्यक्तिहरू रहेका छन्। शिविरमा 11 जना अपांगता भएका व्यक्तिहरूको परिचय पत्र जारी गरिएको छ। सोमबारदेखि पाँचखपनका वडाहरूमा 10 दिने घुम्ती शिविर सुरु गरिएको थियो। हरेक नयाँ आर्थिक वर्षमा परिचय पत्र नवीकरण र दर्ता गरिए पनि अपांगताहरूको वर्ग निर्धारणका लागि अध्यावधिक गर्नुपर्ने भएकाले शिविर सञ्चालन गरिएको हो, जसमा सुधार भएका अपांगता भएकाहरूको सुविधा कटौती तथा समस्या थप हुँदै गएकाहरूको वर्ग थप गर्नुपर्ने भएकाले शिविर नै आयोजना गर्नुपर्ने भएको हो। पाँचखपन नगरपालिकामा 481 जना अपांगता भएका व्यक्तिहरू रहेका छन्, जसमा 348 जना अपांगता भएका व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता लिइरहेका छन्। स्थानीय तहहरूको तुलनामा सबैभन्दा बढी सामाजिक सुरक्षा भत्ता लिने अपांगता भएका व्यक्तिहरूको संख्या पाँचखपनको रहेको छ, जसका कारण अपांगता भएकाहरूको अध्यावधिकका लागि स्वास्थ्यकर्मी लगायत जनप्रतिनिधिहरूको उपस्थितिमा स्वास्थ्य परीक्षण सहित शिविर सञ्चालन गरिएको। पाँचखपनमा 146 जना रातो अपांगता परिचय पत्र र 202 जना निलो अपांगता परिचय पत्र जारी गरिएका अपांगता भएका व्यक्तिहरू रहेका छन्। शिविर प्रत्येक वडा कार्यालयको केन्द्रहरूमा बिहान 10 देखि 4 बजेसम्म सञ्चालन भई पौष 16 गते सम्पन्न हुनेछ।